विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबर अपरेसन गर्दैछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सार्वजनिक, निजी र सहकारीलाई मुलुकको अर्थतन्त्रको आधारका रूपमा लिइएको छ। तीन खम्बे अर्थनीतिको आधार पनि सहकारी हो। सहकारीको माध्यमबाट मुलुकको अर्थतन्त्र सुधार्ने राज्यको नीतिगत लक्ष्य हो, तर राज्यको फितलो संयन्त्रको कारण सहकारीमा बेतिथि चुलिएको छ। सरकारी तथ्याङ्क अनुसार करिब 35,000 सहकारी छन्। अधिकांश सहकारी समस्याग्रस्त छन्। देशभर विकृतिको रूपमा सहकारीको खबर बाहिर आइरहँदा राजधानीमै सहकारीको बेतिथिले सहकारीको बेतिथि चुलिएको छ। यस्तै सहकारीको प्रतिनिधिमूलक पात्र हो नागार्जुन स्थित स्युचाटार बचत तथा ऋण सहकारी संस्था। बचतकर्ताको निक्षेपमा बदमासी गरी ठग सहकारीको सूचीमा उभ्याइएको छ स्युचाटार सहकारीले। निक्षेपकर्ताको हक दाबीमा नक्कली हक दाबीवाला खडा गरेर बदमासी गरेको छ। स्युचाटारले गरेको बदमासी लिएर हक दाबीवाला रवि छेत्री 8 वर्षदेखि न्यायको खोजीमा छन्। रवि छेत्री सहकारीबाट प्रताडित हुने प्रतिनिधिमूलक पात्र मात्रै हुन्। यस्ता पीडितको लर्को नै छ। सहकारी सञ्चालकहरूको चरम बदमासीबाट पीडित भएका सर्वसाधारणको हामी निरन्तर फलोअप गरिरहेका छौँ। रवि जस्तै पीडित सर्वसाधारणको न्याय र सहकारी सञ्चालकहरूलाई कानुनी दायरामा ल्याउने प्रयास स्वरूप सहकारी फलोअप जारी छ। 8 वर्षसम्म सहकारी पीडित रवि छेत्री न्याय नपाएको प्रसङ्गसहित सहकारीको व्यतिथिको खुलासा फलोअप आजको मिसन न्युजमा। राजधानीकै नागार्जुन नगरपालिका स्थित स्युचाटार बचत तथा सहकारीले स्थानीय रवि छेत्रीको हक दाबीको निक्षेपमा बदमासी गरेको हो। निक्षेपकर्ता दिलीप बहादुर छेत्रीको 2059 जेठ 3 मा मृत्यु भएपछि त्यसको हक दाबी रविको हुनुपर्ने हो, तर सहकारी सञ्चालकहरूले कृत्य कागज खडा गरेर रमा बुढा छेत्रीको नाउँमा हक दाबी गरिदिएपछि स्युचाटारको निक्षेप ठगी धन्दा बाहिर आएको हो।
किर्ते कागजमै चल्छ स्युचाटार सहकारीको काम, असुल्दै करोडौं दाम। नक्कली सदस्य खडा गर्दै सहकारी लुटिँदै सर्वसाधारण, धज्जी उडाउँदै कानुनको सहकारीहरू हुँदैछन् बदनाम। स्युचाटार सहकारी ठगी धन्दा।
सहकारी सञ्चालकहरू कतिसम्म बेइमान छन् भन्ने अर्को नजिर हो स्युचाटार बचत तथा ऋण सहकारी संस्थाको निक्षेप ठगी धन्दा। सर्वसाधारणबाट निक्षेप जम्मा गराउने अनि उनै सर्वसाधारणको पैसामा रियाल काट्ने। सहकारीमा पछिल्लो समय बढेको विकृतिले प्रहरीमा समेत उजुरी बढेको छ।
भदौ 31 गतेभन्दा अगाडि पीडितहरूले पनि फर्मल रूपमा जाहेरी नहालेको र उहाँहरू वार्ताकै क्रममा हुनुहुन्थ्यो। केही व्यक्तिहरूले तपाईँहरूलाई चाहिँ भन्नु पनि होला 1-2 करोड पैसाहरू फिर्ता पनि पाइसक्नु भएको स्थिति रहेछ। म आउनुभन्दा अगाडि नै 1-2 करोड पैसाहरू उहाँहरूले आफ्नो दामासहीको हिसाबले केही बचतकर्ताहरूले फिर्ता पनि पाउनु भएको रहेछ। उहाँहरू त्यो फरार अपराधी जस्तो हुनुहुन्थेन। जब जाहेरी पर्यो, जाहेरी परिसकेपछि चाहिँ हामीले अध्यक्षसहितको व्यक्तिलाई नियन्त्रणमा लिएर मुद्दा केस अगाडि बढायौँ र बाँकी सञ्चालकहरूलाई त्योभन्दा पछिको समयमा चाहिँ खोज तलास गरिराख्यौँ। अहिले उहाँहरू पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ।
यस्तै ठग सहकारी मध्ये स्युचाटार बचत तथा ऋण सहकारी संस्था पनि एउटा पात्र हो। यो सहकारीले गरेको ठगी धन्दाको हामी फलोअप गरिरहेका छौँ। 8 वर्षदेखि स्युचाटारले नक्कली हकदाबी खडा गरेर सर्वसाधारणको निक्षेपमाथि बदमासी गरेको छ। नागार्जुन नगरपालिका स्थित स्युचाटार सहकारीले पनि सर्वसाधारणको निक्षेपमा बदमासी गरेको हो। यस्तो बदमासीको शिकार भएका हुन् नागार्जुनका रवि छेत्री। रविका बाबु दिलीप छेत्रीले आफ्नो शेषपछि रविको हकदाबी हुने गरी स्युचाटार सहकारीमा निक्षेप जम्मा गरेका थिए।
बाबु दिलीपले स्युचाटार बचत तथा ऋण सहकारी संस्थामा 3,60,000 निक्षेप गरेका थिए। तर रविका बाबु दिलीपको 2069 जेठमा मृत्यु भएपछि रवि हकदाबी गर्न सहकारी पुगे। सहकारीले एक महिनापछि आउनु भनेर पठायो रविलाई। तर रविलाई झुलाउन महिना दिनको समय दिएको रहेछ। महिनापछि रवि सहकारीमा पुगे। सहकारीमा पुग्दा निक्षेपकर्ताको हकदाबी अर्कै मानिसहरूको विवरण थियो। रविका बाबुले कान्छी श्रीमती रमा बुढाथोकीको हकदाबी रहने गरी सहकारीले नक्कली कागज खडा गरेको रहेछ। नक्कली कागजात खडा गरी हकदाबी अर्कै भएको पाइएपछि सहकारीको बदमासीको पर्दा खुलेको हो। सहकारीले गरेको बदमासीको सत्य तथ्य बाहिर ल्याउन रवि निरन्तर लडिरहेका छन्। सहकारीले गरेको बदमासीको चिरफार गर्न र न्यायको लागि देश दुनियाँ चहारिरहेका छन्। न्याय पाउने आशमा लाखौं खर्च गरिरहेका छन्।
त्यतिपटक सचिव केदार अधिकारी हुनुहुन्छ सुशासनको, र सहसचिवज्यू यमलाल भूषालज्यू हुनुहुन्छ। अनि उहाँलाई गरेन। त्यसपछि म गृह मन्त्रालय सिआइबीलाई पठाएँ। सिआइबीले पनि उनलाई सोधपुछ गर्यो, खास के भएन। अनि त्यसपछि मैले सहकारी डिभिजन सहकारी कार्यालय बिजुली बारेमा पनि उजुरी दिएँ। अनि दिएपछि त्यहाँ के नै भएछ, मैले सहकारी विभाग गएँ। सहकारी विभागमा त्यति बेला तत्कालीन कानुन अधिकृतज्यू तोपबहादुर विष्टज्यू हुनुहुन्थ्यो। अनि उहाँले मेरो समग्र सबै पेपर हेरेपछि उहाँले भने तपाईँको कुरामा हुँदैन, हामीले दुई पक्ष छलफल गर्नै पर्छ भनेपछि उहाँले पटक पटक उहाँहरूलाई फोन गरेर बोलाउँदाखेरि उहाँसँग डिस्कस पनि पऱ्यो र उहाँलाई अलिकति धम्काइ पनि थियो संस्थाको मान्छेले। अनि उहाँले दोहोरो तपाईँको यो डिस्कसन गर्नलाई दोहोरोको कुरा बुझ्नलाई द्विपक्षीय छलफलको लागि बोलाउँदाखेरि उनीहरूले 9 महिनासम्म आइदिएन, झुलाए।
उनले सहकारीबाट निक्षेप हकदाबीको रकम पाएमा मोटामोटी 7 लाख पाउनेछन्। तर न्यायको लागि भन्दै स्थानीय प्रशासनदेखि प्रधानमन्त्री कार्यालय धाउँदा धाउँदा 10 लाख बढी खर्च गरिसकेका छन्। सहकारीहरूले गरेको बदमासीको उजुरी बोकेर रवि सबैतिर धाइरहेका छन्। बाबुको निक्षेपका लागि भन्दा पनि सहकारी सञ्चालकहरूले कतिसम्म बदमासी गर्छन् भन्ने तथ्य बाहिर ल्याउन उनी लडिरहेका छन्। सहकारीको नियमन गर्ने सहकारी विभाग लगायतका निकायहरू छन्, तर सहकारी सञ्चालकहरूको तागत कति धेरै छ। विभाग होउन् या मन्त्रालय, कसैको निर्देशन पालना गर्दैनन्। सहकारीले गरेको बदमासीलाई लिएर रवि प्रधानमन्त्री कार्यालय समेत पुगे। प्रधानमन्त्री कार्यालय तथा सहकारी विभागले पटक पटक स्पष्टीकरण सहित आउन स्युचाटार सहकारीलाई पत्र पनि पठायो, तर सहकारीले अहिलेसम्म कुनै जवाफ पठाएको छैन। यसको मतलब सहकारीले कसैलाई टेर्दैनन्। सहकारीको दादागिरी हदैसम्मको छ भन्ने तथ्य प्रधानमन्त्री कार्यालयले स्पष्टीकरण माग्दा पनि दिन चाहँदैनन्। प्रधानमन्त्री कार्यालयसम्मबाट निर्देशन हुँदा पनि अटेरी गरेका सहकारी सञ्चालकलाई स्थानीय प्रशासनले 15 दिनभित्र उपस्थित हुन निर्देशन दिएको छ। स्थानीय प्रशासनको उपस्थितिको निर्देशनलाई सहकारी सञ्चालकले कति पालना गर्छन् र रवि जस्ता सहकारीबाट पीडा पाएकाहरूको सहकारी सञ्चालकले दिएको पीडाबाट कसरी मुक्त हुन्छन्, यो भावी दिनले अवश्य बताउला।
स्युचाटार बचत तथा ऋण सहकारीको निक्षेप हकदाबीको प्रकरण नयाँ होइन, आजभन्दा करिब 8 वर्ष अघिको विषय हो। बाबुको मृत्युपछि श्रीमतीपछि छोराको हकदाबी हुने कानुनी व्यवस्था छ, तर रविको आमाको मृत्यु 2052मा भएको हो। आमाको मृत्युपछि बाबुले निक्षेप गरेको हक छोरा रविलाई हुन्छ, तर सहकारी सञ्चालकहरूले नक्कली श्रीमती खडा गरी निक्षेप हकदाबी रमा बुढा छेत्रीको नाउँमा कागजात मिलाइदिएका छन्। नक्कली कागजात खडा गरेर निक्षेपमा रकम समेत भुक्तानी भएपछि रविले न्यायको पर्खाइ गरिरहेका छन्। देशभरको सहकारीको विकृतिको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, स्थानीय प्रशासनले समेत सहकारी सञ्चालकहरूलाई 15 दिनभित्र उपस्थित हुन निर्देशन गरेको छ। स्थानीय प्रशासनको एक्सन कस्तो हुन्छ, रवि जस्ता सहकारी पीडितले न्याय पाउलान् या नपाउलान्, त्यो आगामी दिनले प्रस्ट्याउला। स्युचाटार निक्षेप प्रकरण घटना प्रतिनिधिमूलक पात्र मात्रै हो। यस्ता व्यतिथि देशभर छन्, हजारौं सहकारी पीडितहरू बचत रकम फिर्ता होला कि भन्ने आशामा छन्। न्यायको लागि अदालत होस् या प्रहरी धाउनेको लर्को नै छ। जिम्मेवार पदमा बस्ने र पदको चरम दुरुपयोग गरी अकुत सम्पत्ति जोड्ने गलत होडको विकास भएको छ। देशभर यस्ता विकृतिको गणना गरी साध्य छैन। त्यस्तै विकृति सहकारीमा पनि निकै बढेको छ।
किर्ते कागजमै चल्छ स्युचाटार सहकारीको काम, असुल्दै करोडौं दाम। नक्कली सदस्य खडा गर्दै सहकारी लुटिँदै सर्वसाधारण। धज्जी उडाउँदै कानुनको सहकारीहरू हुँदैछन् बदनाम। स्युचाटार सहकारी ठगी धन्दा।
सहकारीलाई अर्थतन्त्रको आधार मानिएको छ। तीन खम्बे अर्थनीतिमा सार्वजनिक, निजी र सहकारीलाई आधार मानिएको छ। मुलुकको अर्थतन्त्रको आधार मानिएको सहकारीको धन्दा भन्दा आर्थिक अपराधतिर उन्मुख हुँदै गएको छ। सहकारी क्षेत्रको नियमन गर्ने निकायको व्यवस्थाको कारण सहकारी यतिबेला विवादमा फस्दै गएका छन्। मुलुकभर 35,000 सहकारी छन्। अधिकांश सहकारीहरू विवाद रहित छैनन्। सहकारी ऐन 2074 आइसके पनि सहकारीको समस्या झनै गिजुलिएको छ। मूलत सहकारी सञ्चालकहरूको चरम बदमासीकै कारण सहकारी आर्थिक अपराधबाट अलग हुन नसकेका हुन्। वार्षिक 16% बढी ब्याज लिन नपाउने भए पनि 24% सम्म ब्याज असुली मात्रै होइन, सर्वसाधारणको निक्षेप डुबाएका घटना छताछुल्ल भएका छन्। यस्ता सहकारीहरूका पछिल्ला उदाहरण हुन् बुढानीलकण्ठ स्थित नयाँ सन्देश सहकारी बचत तथा ऋण सहकारी संस्था र नागार्जुन स्थित स्युचाटार बचत तथा ऋण सहकारी संस्था। यी संस्थाहरूले सर्वसाधारणको निक्षेप हकदाबी होस् या बचतकर्ताको बचत गरेको 24 करोड डुबाएको प्रकरण, यी यस्तै ठगी धन्दाले सहकारीहरू गनाएका छन्। सहकारीलाई नियमन गर्ने निकायहरूको फितलोपनाकै कारण सहकारीमा विकृति र व्यथिति चुलिँदो छ। यद्यपि जिम्मेवार निकायहरू हलुका जवाफ दिएर उम्कन्छन्।
करिब 5000 सहकारी संस्थाहरू प्रदेशहरूले, 7वटा प्रदेशले हेर्ने प्रदेश क्षेत्राधिकार र बाँकी रहेका जुन करिब 30,000 सहकारी संस्थाहरू चाहिँ सम्बन्धित स्थानीय तहले हेर्छ, सम्बन्धित गाउँपालिका, सम्बन्धित नगरपालिकाले हेर्छ। त्यसैले कतिपय हामीकोमा मौखिक उजुरीहरू आएको हुन्छ, हामीले सहकारी संस्थालाई फोन गरेर त्यसलाई सेटलमेन्ट गरेका हुन्छौँ, होइन। कतिपयले थाहा छैन भन्नुहुन्थ्यो। अब हामीले चाहिँ त्यो विषयमा हामीले ऐनमा भएको व्यवस्था र कार्यान्वयनमा भएको व्यवस्थालाई जानिन भन्न पाउनुहुन्न भनेर हामीले त्यसरी कार्यान्वयनमा लगेका छौँ। कतिपय लिखित उजुरीहरू आएको हुन्छ, यसलाई हाम्रो क्षेत्राधिकारको आएको छैन, हाम्रो क्षेत्राधिकारभन्दा अन्य क्षेत्राधिकारमा भएकोलाई हामीले सम्बन्धित निकायलाई लेखेर पठाएका छौँ, आवश्यक कारबाहीको हामीले लेखेर पठाएका छौँ। र अनि अर्को विषय चाहिँ हामीले यस विभागबाट हुने जुन नियमित अनुगमन, अन्य उजुरीहरू र सघन अनुगमनको क्रममा पनि सहकारी संस्थाले सन्दर्भ ब्याज दरको पालना गरेको छ कि छैन भनेर हामीले त्यो पनि अनुगमन गर्ने गरेका छौँ। र अब छुट्टै फेरि यसैको लागि भनेर हामीले वार्षिक प्रतिवेदन हामीले मन्त्रालयमा पेस गर्नुपर्ने हुन्छ। अब चाहिँ कार्यान्वयन भएको साउनबाट झन्डै 6 महिना पनि हुन लाग्यो। त्यसैले अब चाहिँ हामीले यसको पालनाको अवस्था भनेर फेरि छुट्टै अनुगमन गरेर पनि यसको प्रतिवेदन हामीले तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विभाग अगाडि बढेको छ।
सहकारी ऐन 2074मा ब्याज दर तोकिने कानुनी प्रावधान छ। 2074 साउन 19 गतेबाट लागू भएको ऐनमा सहकारीले 16% भन्दा बढी ब्याज लिन नपाउने प्रावधान गरेको छ। यस अघिको सहकारी ऐन 2048ले ब्याजको निर्गल नगरेपछि ब्याजमा मनपरी भएको निष्कर्ष निकालिएको थियो। तर सहकारी ऐन 2048लाई विस्थापन गरेर सहकारी ऐन 2074 कार्यान्वयन भए पनि सहकारी भित्रको व्यथिति सल्टिन सकेको छैन।
मौद्रिक नीतिको बारेमा जानकारी नभएका मान्छेहरूले सहकारी सञ्चालन गर्दाखेरि अथवा उनीहरूको उद्देश्य केहीको उद्देश्य के हुन्छ भन्दाखेरि पैसा जम्मा गर्ने र त्यसलाई चाहिँ छिटो नाफा हुने सेक्टरमा म लगानी गर्छु भन्ने हिसाबले एउटा नियोजित हिसाबले यस्ता सहकारीहरू चलाउँदाखेरि पनि बचतकर्ताहरूको पैसा चाहिँ डुब्न गएको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यो पछिल्लो दिनहरूमा अब अहिले झन् नगरपालिकाको प्रत्यक्ष मोनिटरमा आएको हुँदाखेरि पनि अब कति के कति हिसाबले के कति रेगुलेट गर्न सकिन्छ भन्ने कुराहरू पनि छ। अब करोडौँ करोड सहकारीले जम्मा गरेर राख्ने र बचतकर्ताहरूले चाहिँ त्यो पैसाहरू फिर्ता नपाउने अथवा खराब कर्जाहरूमा लगानी गर्ने र बचतकर्ताहरूको पैसा चाहिँ डुब्ने अवस्था आउँदाखेरि अलिकता ठुलो समस्या आउन सक्छ।
सहकारीमा भइरहेका ठगीका उजुरीहरू प्रहरीमा धमाधम बढिरहेका छन्। ऐन कार्यान्वयनमा आएपछि सहकारी विभागले केही सक्रियता देखाए पनि पछिल्लो चरणमा सहकारीको नियमन गर्ने व्यवस्था स्थानीय सरकारसम्म जोडिएपछि सहकारीको मनपरी झनै उदेक लाग्दो भएको हो। सहकारी सञ्चालकहरूको मनपरीले लाखौं बचतकर्ता मारमा परेका छन्। सहकारीबाट पीडित भएपछि प्रहरीमा उजुरी गर्नेको लड्को छ। सहकारीमा ठगी गर्नेहरूमा मनपरी कर्जा प्रवाह गर्ने लक्ष्य र उद्देश्य बाहिर क्षेत्रमा लगानी गर्ने मात्रै होइन, निक्षेप हक दाबीमा समेत बदमासी गर्नेहरूको विरुद्ध बचतकर्ता प्रहरी गुहार्न पुगेका छन्।
जुन किसिमले ठगीमा चाहिँ हामी कहाँ उजुरीहरू आएका छन् नि, त्यसमा चाहिँ करोडौँ रुपियाँहरू चाहिँ अपचलन भएको, खराब कर्जामा डुबेको, पारिवारिक हिसाबले चाहिँ सहकारीको पैसा लगानी गरेर परिवारको नाममा जग्गाहरू किनेको अथवा आफ्नै नाममा सञ्चालकै सहकारीको नाममा नकिनिकन सञ्चालकको नाममा चाहिँ जग्गा प्रोपर्टीहरू जोडेको, यस्ता किसिमका ठगीका उजुरीहरू चाहिँ सहकारी अथवा कोअपरेटिभ्सहरूको विरुद्धमा अहिले हामी कहाँ चाहिँ अथवा प्रहरीमा पर्ने गरेको छ र त्यसलाई हामीले प्रचलित कानुन बमोजिम चाहिँ सजाय पनि गरे चाहिँ दिलाएको अथवा प्रचलित कानुन बमोजिम अनुसन्धान गरेर मुद्दा हेर्ने चाहिँ निकायमा पेस गरेको अवस्थाहरू पनि हामी छ। भने पछाडि सहकारीबाट ठगी हुने क्रम चाहिँ समग्रमा भन्दा पहिलाको भन्दा अहिले चाहिँ बढ्दै गएको अवस्थाहरू छ।
पछिल्लो समय सहकारीको व्यथिति चाङ लाग्दै गएको छ। संघीय संरचना अनुसार सहकारीको नियमन गर्ने अधिकारी सहकारीको कार्यक्षेत्रको आधारमा तोकिदिएपछि सहकारी सञ्चालकहरूको मनपरी बढेको हो। राज्यको ठोस र प्रभावकारी संयन्त्र हुन नसक्दा सहकारी सञ्चालकहरूले कर्जा प्रवाहदेखि निक्षेप हक दाबीमा समेत बदमासी गर्न सकेका हुन्। नियमन गर्ने निकायलाई समेत अटेरी गर्ने सहकारीलाई बदमासीको मूल्याङ्कन गरी कडा कारबाही गर्न नसक्दासम्म नागार्जुनका रवि छेत्री हुन् या बुढा नीलकण्ठका बचतकर्ता जस्तै सहकारी सञ्चालकबाट सधैँ ठगिरहनेछन्। यसर्थ सहकारीलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन छुट्टै संयन्त्रको विकास गरी कठोर नियमनको विकास गर्नुको विकल्प छैन।
मुलुकको अर्थतन्त्रको खम्बाको रूपमा अवलम्बन गरेको सहकारी नै समस्याले ग्रस्त हुँदा मुलुकको अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव परेको छ। सहकारीमा देखिएको समस्याले सार्वजनिक, निजी र सहकारीको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने राज्यको सपनालाई गिज्याइरहेको छ। यसर्थ सहकारीलाई नियमन गर्ने शक्तिशाली संयन्त्रको विकाससँगै च्याउसरी उम्रिएका सहकारीलाई मर्ज गर्ने नीति समेतको विकास गर्न अब ढिला गरिनु हुँदैन। सहकारीभित्रको व्यतिथि जस्तै मुलुकभित्रको भइरहेका जुनसुकै समस्याको चिरफार र निदानका लागि मिसन न्युजको खबरदारी जारी छ। हामी निरन्तर समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा वकालत गरिरहेका छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।